किन हो भन्नु त।
2000 को हो मेरो चाहिँ।
के हो गर्नु?
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हामीले एनर्जी नै त्यो आधी पाटै लस भइजान्छ क्या साथीहरू पिङ्की बिना।
हामीले यसरी काम गरेको यहाँ देखा।
को त्यो टोइलेटमा लाने स्याम्पू गर्ने त?
चलाएर दामी दामी बनाए यहाँ। तर यो झोला बिचरा क्यामेराम्यान नै भएछ साथी।
तर नानालाई देखा।
नानालाई पनि देखा अब के हौ, कहाँ गएको खोइ अलिकता जाउ नै खना छिटो, तिमी यहाँ खन्नु आएको के?
ओइ
साना नाना भन्दा
तर नानालाई गर्दा
ल यस्तो हुँदैछ साथीहरू। हाम्रो चाहिँ अब चाहिँ भने बर्खाले झ्याप्प छोप्यो हामीलाई चाहिँ, छोप्यो नि पिङ्की,
छोप्यो छोप्यो जुगा आउनु थालेछ त्यही हो।
जुगा चाहिँ खतरा आउँदो रहेछ
भयो, अप्ठ्यारो पनि भयो खन्नु।
है।
कैती चाहिन्छ नि पङ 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 भन्दै पिसाइदिएको जस्तो कुद्यो।
कहाँ जानु
के हो त?
कहाँ जानु
यहाँ अब दिदीको
स्टार्ट भयो है। मामा स्टार्ट के मलाई नै मात्रै देखाइरहन्छ। के म चाहिँ यहाँ साथीहरू यहाँ तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ भन्दै हिँडेको जस्तो मलाई नै कहिले जान त्यता दामी हेर तालै ताला भएर यहाँ यो के हो? What is this guys? उ पर भलकमा देखाउनु अरे। छिटो जाने खसिसक्यौ।
कुन हो? What is this? यो के हो?
नागिन देख्नुभयो नि? ओ my God, wow.
तल छेउमा ल्याएर न।
जान्छु त योभन्दा छेउमा त हेर्नु न, म योभन्दा छेउमा जानु अरे यहाँ। ओइ चलाउन हिँड्नु लगाउन। ओइ ल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है बेबी बेबी के पो बेबी उयो बेबी स्न्याक, बेबी स्न्याक मार्नु है, कसले मार्ने म चाहिँ मार्दिनँ।
ओइ मेरो जुगा आएछ। ओइ यस्तो फेरि आमाले बदला तिर्लाई।
नागिनहरू त कडा हुन्छ नि फेरि साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन? ल फाइनली हाम्रो पानी आइसकेको छ।
तर मान्छेले मार्छ।
सो गाइस ला मारिदियो नेपाली। खासै सर्पलाई दुध खुवाउनु त हुँदैन नि फेरि। ए ठ्याक्कै के भयो भनेको त अघिकै भिरमा पो आइपुगेछौँ हामी त। हेर इनर्जीहरू यतिको एनर्जी मसँग पनि भए त। यस्तो त छ इङ्ग्लिस अनि एसएलसीको रिजल्टहरू खासै आश छैन है हो।
डर हो यहाँ त। झुकेका नै, झुकेका नै, झुकाएका।
झुकेका हेर यस्तो छ श्रमदान आउनेहरूको हातमा यस्तो छ है, श्रमदान आउनेहरूको हातमा।
मोबाइल हेर न।
अमै मोबाइलै फेरि के रिस उठ्दो नि पिङ्के होइन, मैले भिडियो बनाएको मामाले त उसको मोबाइल हेर न पो भन्छ, के रिस उठ्दो।
रिस उठ्दा होइन, हाँस उठ्दा।
हो मोबाइलै देखाएको भनिदेऊ न।
अनि मलाई मात्रै के भन्छौ त?
कस्तो अलि नजिक आएर गर न, साथीहरूले देख्नु भएन।
मेरो त 1,05,000को मोबाइल एकछिन के गर्नु गाइसहरू?
यस्तो हातमा लिइहालेन। यो बाटो कता हो देउता मलाई एकपल्ट
त्यो बाटो
यस्तो गरेर। अनि मामा सुन्नु न, यो बाटो कता जान्छ? यो यता गयो भने यता, यता गयो भने कता पुग्छ?
कता कता पुग्छ?
अनि तपाईँहरूको चाहिँ घर अनि सुन्नु, अनि मामाले हेरिरहन्छ होला, अनि के भयो तपाईँलाई चाहिँ भन्नु। त्यस्तो गर्नु म सक्छु साथीहरू, तर गर्दिनँ। यिनीहरू त कराउँदै कराउँदै त अगाडि पो गयो। ल है मोबाइल ल ल पिङ्कीलाई मोबाइल they. ल ल
ठुलो कुरा गर्छ।
कता गयो बेलुका? ओइ बेलुका म बेलुका मगाउँ।
खन खन्दा कस्तो दामी देखिरहेको थियो यार, तिमीहरू खन्नै छोडिहाल्यौ। अँ अँ यतिको पावर छ हाम्रो गाउँमा पनि। यो
कमेन्टमा त यो केटा चाहिँ को हो, यो केटासँग बिहे गरेर पछि पछि खानु पाइँदैन भनेर आउँछ हेर युट्युबमा। जेबीलाई त झन्
फेरि सुधारे जतिजना भए पनि नो होइन।
नो
75वटा जिल्लाको 75जना आयो भने
यस नो होइन, यस चाहिँ हो। कस्तो नो पो भनेको, यस चाहिँ हो। जतिजना आयो नि फेरि सुदर्शनको यस हो नि साथीहरू।
यस हो यो।
कस्तो हुँदो रहेछ खन्दाखेरिको एक्सपिरियन्स,
मलाई खन्दाको एक्सपिरियन्स नसोध न हौ।
फर्स्ट टाइमको एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ त?
सुरु सुरुमा चाहिँ जस्तै अब एक दुई रोपानी चाहिँ म एक्लैले सक्दिनँ।
यतिको पावर चाहिँ छ है गाइस सिम्ले गाउँमा पनि। यार हर्का साम्पाङको हामी अभियानको चाहिँ हामी पनि फलोअपमा लागिसकेको छौँ गाइस। एन्ड then कस्तो भयो त? ल पिङ्कीहरू पनि आइसकेछ।
यस्तो भयो कि यहाँ, यस्तो भयो कि
तिमी चाहिँ के हो भन्दै हुनुहुन्छ होला, मैले पनि अहिलेसम्म यो हात दुखिन्जेल खनेको छु नि फेरि, बुझ्नुभयो नि। सुदर्शनले अहिले भर्खरै मात्रै दिएको हो कोदालो।
अघि 2 घन्टा भइसक्यो।
अनि यता पनि
यसो ढाँचो भ्लगरहरूको के हेर्छ त होला हौ?
अरे वाह
ढाँचो भ्लगरहरूको त के हेर्छ होला हौ? यसो पनि 2 घन्टा भएन मैले खन्न थालेको।
के भयो अहिले भर्खरै मैले दिएको।
कमेन्ट पनि
फेरि ए यहाँ फेरि यहाँ
हिउँदले के
जेबिन कस्तो लाग्यो पहिलोचोटि खन्दाखेरि?
के कुरा गर्छौ?
85 वर्षको बुढाबुढीको जस्तो हुन्छ होला यो कोदालीको दाँत त।
पहिलोचोटि खन्दा कस्तो लाग्यो भाइ?
पहिलो पटक गाउँ
बालो सकिने गरी हेर्नु त म खन्छु, साह्रो पो मलाई जिस्कायो।
हाम्रो चाहिँ स्टार्ट भइसकेको छ भिडियो। हाम्रो नानाले चाहिँ पहिलो पटक कोदाली अठाउँदैछ आजको श्रमदानमा। अहिलेसम्म चाहिँ नानाले फोन मात्र अठाइरहेको थियो होइन, अहिले आएर चाहिँ कोदाली अठायो।
ठुलो कोदाली यस्तो आँखै लाग्दैन फेरि।
अब होइन
उचाल्नु सक्छौ त?
अहिले आएर चाहिँ फोन छुँदै, अहिले फोन अरे कोदाली छुकौ होइन होइन, हेर्नुहोस् है अहिलेसम्म हाम्रो भिडियो बनायो, ए के गर्छ यताउता, अहिलेसम्म हातमा फोन थियो यसको।
अहिलेसम्म म गलेको अहिले कस्तो हो फेरि, सागतिर ढोकिन्छ फेरि, खुट्टामै ढोका न हौ, बरु ढोक्नै भए।
कस्तो फिल हुँदो रहेछ पहिलोपटक कोदाली अठाउँदा?
म काम गर्नु थालिसकेपछि बोल्दिनँ साथीहरू,
मजै मजै
के म त अघि त्यस्तै सोध्दै थियो,
म बोल्दिनँ काम गर्नु थालिसकेपछि।
निन्द्रा पो लागेर तेरो कोदाली खुनेको हेरेर।
आयो
धान पनि नखानु होला भात पनि।
तपाईँहरूलाई भात हौ,
ओ कति दामी निक्लेको नि जङ्गल त
जङ्गल दामी त हुन्छ त, अनि यति बेला हरियो हुन्छ। कहीँलाई देखा न बरु।
हो कहिले
भाग्यो कहिले?
ओ काइला दाइ
त्यसलाई अहिले एकछिनमा म यस्तो कुदाइ कुदाइ देखाइदिन्छु। राम्रोको खोजमा नपर सोचमा देख्न सक्नुहुन्छ।
के झोला पनि त्यही अनुसारको।
झोला पनि त्यही अनुसारको छ, अनुहार अनुसारकै झोला पनि छ साथीहरू। देपा ओ देपा त्यता आउनु।
मन्थरो
हाम्रो सर्वदन के कस्तो हुँदैछ त?
दामी नम्बर 1 छ है, केही सुर्ता नगर्नु, एकदम नम्बर 1 छ है नानी छोरी।
दामी नम्बर 1 सबै। छोरी मलाई होइन, यहाँ अरूलाई भन्नु न।
ए दर्शक वृन्दहरूलाई ल बाई बाई, एकदम राम्रो छ एकदम।
दर्शक महानुभावहरूलाई यति नै हैट हर्का साम्पाङको भन्दा छोटो भयो नि त यो त। अनि होइन पिङ्की, ठिकै छ नि।
फेरि हर्कासम्मको त अनि फोटो आउँछ मिठो खतरा।
बालेनको जस्तै टक्क स्टेप चल्यो, तर तपाईँहरूको तालीभन्दा छोटो हुन्छ है धसडको। यस्तो छ यता एकदमै इमान्दार इमान्दारी छात्रहरूले खन्दै हुनुहुन्छ है। काइँली झन् लास्टै इमान्दार, तर अघिदेखि भागिरहेछ साथीहरू, अनि त्यही भएर म यसरी काइँलीकै छेउमा आएर भिडियो बनाउँदैछु होइन। सानो कोदाली लिएर आएको छ, तर दामी खन्छ है फेरि काइँलीले साथीहरू।
कहिले आज अल्छे नि भइसक्यो।
अहिलेसम्म खनेकै काइँलीले हो।
यतिको चाहिँ हुनुपर्छ कि काम गरेर म अल्छे नि भन्ने चाहिँ हुनुपर्छ। जसै गरे पनि भ्यू जाँदैन नि। अब काइँलीलाई देखाउँदा चाहिँ आउँछ मलाई थाहा छ। यता हेर, फेरि काइँलीको मुख चाहिँ यता निस्किपा जान्छ है।
के साह्रो हो भन।
अर्ग्यानिक
अर्ग्यानिक बाली त
अर्ग्यानिक। सो साथीहरू यहाँ के हुँदैछ देपाले भन्नु त के गर्दै हुनुहुन्छ? मैले भन्दा भन्दा देपाले भन्दा राम्रो सुनिन्छ नि त।
त्यो पत्ता भर्खरै थियो नि म त।
के हाउडी भन्छ हौ यसले?
हो त्यो क्यामेरामा हेर्न ठ्याक्कै जुम भयो कि टाउको के हुन्छ।
अनि के अरे जेबिनले त मलाई त अरे दिपकी अङ्कल पो के पो नि पो भन्छ त
भर्खर नै कि होइन ढुकुटी चल्छु।
म त बिर्सिहाल्छु भारि
यसले त।
अनि के भन्नुभयो त?
रिसाइले।
अनि यसको के
देप्पा भन्नु क्या,
ज्यान हेर्दा कस्तो देख्छस् भन्नुभयो?
अरे बिर्सिने त उमेरै हो नि त।
पछि तरुनीलाई पनि बहिनी दिदी भन्नु कि दिदी भन्नु।
देप्पा आउँछ कि अङ्कल हो।
ओइ भोलि पर्सि त्यस्तै हुन्छ तेरो पनि भर्खरी। भाइहरू त फेरि भिडियो हेरेर नानाले मलाई त्यस्तो भन्नु भन्छ होला नि त।
पछि अनि सुत्केरी भएपछि त यसरी हुँदो पिङ्की
यो देपाले भन्नु भएन साथीहरू, मै भन्छु ल। यहाँ देपाले हाजिर गर्दै हुनुहुन्छ। हेर न, हिरोदेखि होला लाग्दै होला, तर कालो देखिरहेको छ चाहिँ, निकै कालो देखिरहेको छ चाहिँ, कालो पनि।
अलिक त्यहाँबाट
जेबिन हामीलाई पनि ल्याइदेऊ है आमालाई। छैन आमालाई
बरु सोनिया चाहिँ हिरो नै देखिरहेको छ साथीहरू। अब त लास्टै हिरो नै देखियो, नुमा फुङको हिरो नि जत्तिकै देखियो। बासन पनि हिरै देखिरहेको छ। तर मामा त झन् हिरो नै देखिरहनु भएको छ।
होक्दै हुनुहुन्न है त्यहाँ मामा हेर्नु।
म त पङलङ देखिरहेको छु। के गर्नु हो? ए मेरो त साँच्ची चिनी जान्छ नि त है।
तल बस्नु
यस्तो छ मेरो त। अब हामी जाने बेला भएको हो, घाम पो कस्तो दामी देखियो। यहाँ पो आउनु पर्ने रहेछ फिल्मको सुटिङ गर्नु त।
कुद न गुन्डाले कुदाउँछ ढुङ्गामा।
ओए कस्तो दामी हाँसेको, भिरबाट झरेछ। अर्ग्यानिक हाँसो छ साथीहरू। खोइ यति हो त मान्छे
गइसक्यो
आधी टिम उतापट्टि छ त्यो।
अगाडि गयो।
लाडीसँगै यहीँको पनि गइसक्यो त अघि त्यो।
सो फाइनल्ली अब ए यतापट्टि हुनुहुँदो रहेछ। यहाँ जानुभयो चाहिँ यहाँ बुबुहरू हुनुहुन्छ। अमलाको बोट कहाँ थियो? अमलाको बोट त्यता छ।
यो
एन्ड then यहाँ हाम्रो कुलो चाहिँ यता सफा गर्ने बाँकी छ। यो कुलोको पानी कहाँ पो पुग्छ खासमा?
कहाँ पुग्छ को
कुवाखोल चाहिँ आइपुग्छ त?
रत्ने
त्यो मिल उताको खोला हो।
तर आइपुग्दैन किनकि माथिल्लो गाउँले खेतभरि ल्याएको छ कोहलो पानी।
ठिकै हो। कहिलेको कुरामा म त
हामी त हेरे हेरे, हामी त हेरे हेरे, हामी त जे गर्दा पनि हेरे हेरे।
अघि के कुरामा पो हामीले पिङ्कीले यस्तो गरेको थियौँ?
माथिल्लो गाउँकोले उभै फर्काउँदैन नि त, उभै झर्छ।
त्यहाँ हाम्रो मिलेको थियो,
त्यो यता त्यो उतिर त्यो जङ्गलतिर भरे गएपछि के गर्नु?
हाम्रो ऱ्याप मिलेको थियो क्या।
ए हाम्रो ऱ्याप मिलेको थियो, फेरि भनौँ न त्यो ऱ्याप। के कुरा मलाई कार्तिके
होइन यो त उ त्यो अब यो खसै त्यस्तो उ त्यो कुरा होइन नि त, यो त अब नर्मल कुरा हो।
नर्मल कुरा हो।
डेरीदेखि त जन्मिन्छ त होइन। डाक्टर भए चाहिँ यिनीहरू लजाएर मर्थेछ।
ल ल
छ्यात तेरिका के लजाउनु हौ बित्थामा।
डाक्टर भए चाहिँ लजाउँथ्यो।
बालुवै बालुवा घुमेन घुमाइनको त।
कहाँ लाग्यो बालुवा?
अब
अब जानु लु जाउँ, अब त जानु
होइन यो यति बनाएर हो नि।
छोरा मान्छेदेखि त हुने हो त होइन कहिले।
थाल्यो है अब यसो।
यो कोदालीको बिहारमै
गमलामा पो रोप्नु होला भन्छु नि म चाहिँ।
यसले त फुलेको फुलेको फुल्यो, गमलामा हुँदैन यो।
Don't touch me.
कहाँ अनि यो गलामा गमलामा भयो भने त अनि।
Well guys, हाम्रो छुट्टी भइसकेको छ अनि हामी यसरी फर्किसकेको छौँ। तर यहाँबाट उता चाहिँ एकदमै भिड त छैन, ठिक ठिकै छ यतिको। लड्यो भने जस खुट्टाहरू चाहिँ तछारिन्छ होइन त कहिले?
यस
देख्नु भने काइँली पनि यस भनेको यतिको सपोर्ट आयो भने चाहिँ म फेरि साथीहरू ताजमहलहरू बनाइदिन्छु है। के गर्नु, अगाडि भट्टे अङ्कललाई देखाउनु पऱ्यो भनेको कुरेको कुरेकै गर्छ। भट्टे अङ्कल, भट्टे अङ्कल
फर्केर किन कृपया हेरिदिनु होला।
फेरि तपाईँहरूलाई भोटे अङ्कल भनेको चाहिँ भोटे रहेछ, सिम्ले गाउँमा एउटा भोटे रहेछ भन्ने लाग्दा होला नि, फेरि होइन नि, अङ्कलको नाम मात्रै भोटे हो, मान्छे चाहिँ राई नै हो, प्योर राई हो नि फेरि। अनि त्यसपछि भनेको हामी रिटर्न भइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँको जङ्गल एकदमै बबाल। तल नि अरुण हेर्नु, वाउ वाउ, पछाडि नेपालले सुसुला पार्दैछ होइन।
देप्पालाई होइन दाजुलाई देप्पा भन्दै
सरी गाइस, दाजु पो रहेछ, देखिन क्या सुसुला पार्ने खास चाहिँ भन्नुपर्दा कमाने बेपा सुसुला पार्दै हिँड्नुहुन्छ नि त, अनि त्यो भएको खण्डमा मैले त्यसो
हामी कुदेको छ।
त्यसै कति वर्ष भयो?
भनेको।
कति भयो?
25 अहिले रुखमा झोला हिँडेको उनलाई
सुसे कस्तो भएन त हौ, मै 24 रनिङ छु, मै 24 रनिङ भइसकेँ अनि सुसे 25 हुँदैन।
आफै
त्यो कुरो बुझ्दैन भने त्यतिको नानीको बाउ हुन्छ।
नानीको बाउ 25 वर्षले नानी हुन्छ है, वर्षले।
म चन्द्रमा कालमा जन्तलु
ल लाग्यो नेपाल। वाउ, यहाँबाट ल ठिटिङ टिङ ठिटिङ टिङ ठिटिङ ठिटिङ देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारा। उनीहरू ए ओ यहाँदेखि उता त भिड पो रहेछ त, राम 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 राम, भिड पनि फेरि कस्तो भिड। यो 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 दहको नाम के हो? आम्बो कस्तो दामी, के हो एकछिन पनि नहेरी गइगएको, हेर्नु कस्तो राम्रो। यही हाम्रो पुल बगाउने खोला, पुल बगाउने राक्षस खोला पनि यही है।
यहाँ दामी ठाउँ छ।
आम्बो यहाँ कहीँनिर पिङ्की ओए छोड त के भन्छु, ए अङ्कल
भैँसीले मुतिरहेको छ, भैँसीले मुतिरहेको छ।
अनि त्यो तल हेर न, त्यो नुहाउनु पर्ला, त्यो नुहाउनु भयो पानी अलिक भोरि भयो।
लगेको ओए
कस्तो दामी क्या,
त्यो बालुवा कोट्टाहरू
हेर्नु यो हो नि त हाम्रो गाउँमा कसले भने पर्यटकीय स्थल छैन भनेर, सिमलेमा छ नि, प्रमोट पो भएको छैन त। यो चाहिँ पानी खानु जस्तै लाग्यो हौ हेर्दा पनि,
तर खान मिल्दैन।
यो मुहाने। अनि अघिको कुलो चाहिँ कहाँ हराउँछ आएर, कहाँ मिसिन्छ?
यही पाइपबाट निस्किन्छ, ऊ माथिबाट यस्तो झर्छ, ऊ त्यो खोल्साबाट, अनि ठ्याक्क ऊ त्यहाँबाट यहीँदेखि
ए त्यो हामीले ल्याएकोदेखि यता चाहिँ पाइपमा छ।
अहिले होइन उयो खोल्सामा झर्छ क्या, यो खोल्सामा यता तल राम्रो गरेर है ल
ओए यो तल्लो पो कस्तो राम्रो हौ, झन् साह्रै ऊ त्यहीँ जानु जस्तो। यताको त ठाउँ नै राम्रो थिएछ नि त, हाम्रो त अलिक भेचक नै थियो नि त ठाउँ। त्यस्तो हो नि त कुरा भनेको, खानामा डमे अग्लो त। यो खाने पानी लगेको हो र?
के भन्छ सानो पनि
ए हेर्नु ल, ओ my God, एकछिन मलाई देखाउनु दे नकलाई के खालको यहाँदेखि गयो भने फेरि।
भैँस जिउ भएपछि त्यस्तै हुन्छ।
तँभन्दा त सानै छु है, तँभन्दा त सानो छु है, तँभन्दा त स्लिम छु है।
भैँस चाहिँ म
खस फिला जत्रो। ए त हाम्रो गाउँमा पनि रहेछ नि यस्तो कुलो, हामी मालिन्टारको कुलोमा हिँड्दा भन्थ्यौँ कि हाम्रो गाउँमा चाहिँ यस्तो कुलो छैन भनेर, तर हेर यसरी कुना कुनामा लुकेको हुँदो रहेछ प्रतिभाहरू। के थाहा हामीलाई गाइड्सहरू देख्नु भयो नि के हुँदो रहेछ भनेर। निकै पर पुग्यो क्या हौ सुब्दीहरू त। माया माया माया, हामी त यत्रो छिटो फर्किगयौँ त नि त। अब गएर वाइफाई चलाउनु पर्छ नि,
सन्जीवले त बाघ हो, जोत्नुलाई त पानी त पुरा देखेको खेत छ,
अहिले जोतिहाल्नु।
जोत्नुलाई नै काम हुन्छ नि त।
र कति वर्षपछि यो खेतमा चाहिँ आएँ है, यता चाहिँ पहिला आइन्थ्यौँ।
म चाहिँ आएकै छैन है त्यहाँ। म चाहिँ पहिला त्यो यही कुलो यो कुलो बनाउँदा
अनि यहाँकोहरूको त यति नै रहेछ त झन्, खोइ कहाँ गयो यिनीहरू?
कहाँ हिँडेको जाउँ न उता उता तर्फबाट
होइन, कुनै कुलो होइन
के कुरा हो, म त कुरा पनि।
कुलोको नजिक हुनेहरू मात्रै
हामी त पाउँदै पाउँदैनौँ नि,
हामी त यत्रो यत्रो डल्लो पल्टायो।
के गर्नु, हामी अभागी छ। म त यहाँ पो आउनु पर्ने रहेछ, म त टिकटक बनाउनु आउनु पर्यो एक दिन।
ऊ त्यो ढुङ्गा कताको छेउमा
हो ऊ त्यो त आएर गर्नु पर्यो पक्कै पनि। असम्भव भन्ने कुरै देखिनँ मैले। पिङ्की हिँड्दैछौ नि कि खुट्टाहरू लडबडिसक्यो? कहाँ गएको? नराम्रो नराम्रो बाटो पो लान्छ त यार। तिर्खा लाग्यो, तिर्खा लाग्यो साथीहरू। डुकिन त आएर थुक्क। हाम्रो गाउँ त ओइ कहीँदेखि पनि पुरै देखिँदैन हौ। ड्रोन नै चाहिने रहेछ सिम्ले गाउँ सबै देखाउनुलाई त। यहाँबाट देखाउनु पर्यो भनेको त यस्तो देखिँदो रहेछ। अनि अस्ति के अरे त्यो पात्रोमा सिम्ले गाउँ भनेको सिम्ले गाउँ भनिरहेको त डल्लै पर्थ्यो देखाले। अनि यस्तो त हुन्छ, के गर्नु, गाह्रो छ। भिरालो बाटो सुचनहरूको घर होइन त यो त। कहाँ जानु हामी चाहिँ? ओ ए जान्छस् ए दाजु, मरिस् भने फेरि।
यस्तो
अनि के भन्नु,
साइलो चाहिँ खतरा जोड छ।
के भन्नु त हौ, बानी परेको छ त्यस्तै। निकै अप्ठ्यारो हुँदो रहेछ।
सानो हुँदै
उसलाई बोलाउँदा त सुसे भनिहाल्छु, अब किनालाई कोही कोही बेला सोद्धाखेरि त सुसे कहाँ गयो किन भन्नु हुँदैन रहेछ, सन्देश कहाँ गयो किन।
त्यसै भन्छ सुसे भन्नुलाई त भन्ने।
त्यही त
सुसे भन्छ त गयो।
सुसे कता गयो?
दाजु कताको भन्नु पऱ्यो नि।
कसरी बानी पार्नु हौ साथीहरू, दाजुहरूलाई तपाईँ भन्नु, अङ्कललाई सुद्धा पो त हुन्छ, रोटेलाई त तै हो। अनि कर्णेलाई चाहिँ तपाईँ नै भन्छु, फेरि रोटेलाई तै भन्छु।
त्यो ए रोटेलाई म त भट्टे।
जिउ सानो हुनुको जिउ सानो हुनु।
भट्टेलाई त कहाँ तँ भन्छ हौ अनि।